मेरो कान्छो भाइ चाहिँ कवि हो। उसले बेला बेला निकै गतिलै कविता, दार्शनिक गहिरो चेत सहितको लेख्ने गर्छ। एकचोटि उसले कविता लेख्यो, एक भारी घाँस काट्नु छ। अब मलाई धेरै मन परेको कविता हो त्यो, र त्यसैको सिरिजको रूपमा, श्रृङ्खलाको दोस्रो एपिसोडको रूपमा म उही कान्छोको एक भारी घाँस काट्नु छ भन्ने कविताको दोस्रो सिरिज मैले एउटा गीत यहाँ लेखेको छु र यस पछाडि अरू श्रृङ्खलाका एपिसोडहरू कान्छोले पनि थप्दै जाओस् अथवा सम्भव भए म पनि थप्दै जाउँला। अहिलेको लागि चाहिँ गीत एक भारी घाँस काट्नु छ। वस्तुभाउ बितिसक्यो, एक भारी घाँस काट्नु छ। बहानामै अल्झिएको अलिकति आयु साट्नु छ। वस्तुभाउ बितिसक्यो, एक भारी घाँस काट्नु छ। निहु त चाहिन्छ नै, अनेक निहु चाहिन्छ। बिना शर्त आफ्नै बाटो पनि कहाँ धाइन्छ। निहु त चाहिन्छ नै, अनेक निहु चाहिन्छ। बिना शर्त आफ्नै बाटो पनि कहाँ धाइन्छ। मट्टी हुने जिन्दगी यो आज थोरै गाट्नु छ। बहानामै अल्झिएको अलिकति आयु साट्नु छ। वस्तुभाउ बितिसक्यो, एक भारी घाँस काट्नु छ। धरती उचाल्नु छैन, आकाश थाम्नु छैन। एउटा रुख होला मान्छे, कथाको ईश्वर होइन। धरती उचाल्नु छैन, आकाश थाम्नु छैन। एउटा रुख होला मान्छे, कथाको ईश्वर होइन। भ्रमको गाँठो खरानीको डोरी बाट्नु छ। बहानामै अल्झिएको अलिकति आयु साट्नु छ। वस्तुभाउ बितिसक्यो, एक भारी घाँस काट्नु छ। समयले पर्खँदैन, साँझ परिजाला। मौसमको भर हुन्न, हुरी चलिजाला। समयले पर्खँदैन, साँझ परिजाला। मौसमको भर हुन्न, हुरी चलिजाला। ढाकिसक्यौं आँगनभरि झार फाँट्नु छ। बहानामै अल्झिएको अलिकति आयु साट्नु छ। वस्तुभाउ बितिसक्यो, एक भारी घाँस काट्नु छ। बहानामै अल्झिएको अलिकति आयु साट्नु छ। धन्यवाद।